अब चाहिँ फिनल्यान्डमा पनि स्टुडेन्टहरूले एज अ डिपेन्डेन्ट लिएर आउन नपाउने भन्ने कुरा चाहिँ आएको छ, होइन? अब यो के हो भन्दाखेरि, अब पहिला चाहिँ कस्तो थियो भने तपाईँ ब्याचलर्समा आए पनि, मास्टर्समा आए पनि स्टुडेन्टहरूले चाहिँ डिपेन्डेन्ट सँगै एप्लाई गरेर ल्याउन मिल्थ्यो, होइन? तर अहिले चाहिँ अब एउटा योलेको न्युज पनि छ र तपाईँहरूले पहिलाको यो स्टुडेन्टहरूको न्यू रुलको ड्राफ्टमा गएर हेर्नुभयो भने पनि त्यहाँ एउटा कुरा मेन्सन गरेको छ। As a international student, non EU स्टुडेन्टहरूको लागि चाहिँ स्टुडेन्टको डिपेन्डेन्टले चाहिँ अथवा डिपेन्डेन्ट एप्लाई गर्नको लागि चाहिँ 1 इयर चाहिँ वेटिङ पिरियड भन्ने कुरा चाहिँ राखेको छ। त्यो क्लज के हो भन्नुहुन्छ भने, जस्तै तपाईँले आज स्टुडेन्टले एप्लाई गर्दैछ भने तपाईँले यहाँ आइकन तपाईँको एक वर्ष पुरा भइसकेपछि मात्रै तपाईँहरू एज अ डिपेन्डेन्टमा एप्लाई गर्नको लागि चाहिँ इलिजिबल हुने कुरा हो, होइन? सो यो कुराले चाहिँ अब जस्तै यहाँनिर अब जस्तै मेन कुरा के भयो, यसको ब्याकग्राउन्ड अलिकति के हो भनेर भन्दाखेरि चाहिँ अब अहिले धेरै रिपोर्टहरू आइरहेको छ कि एजुकेसनल एजेन्टहरूले चाहिँ थर्ड वर्ल्ड कन्ट्रीबाट अथवा इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ धेरै स्क्याम भइरहेको। जस्तै तपाईँको यहाँनिर चाहिँ केलाहरूले अथवा यहाँको गभर्मेन्ट सपोर्ट पाउने, एज अ डिपेन्डेन्टले फुल टाइम काम गर्नु पाउने, अनि त्यस्तै गरेर तपाईँको यहाँ चाहिँ आइपुग्नु बित्तिकै जब रिप्लेसमेन्ट हुने जस्ता कुराहरू चाहिँ यो फल्स इन्फर्मेसनहरू चाहिँ दिएको कारणले गर्दाखेरि चाहिँ उनीहरू धेरै नम्बर अफ स्टुडेन्टहरू चाहिँ फिनल्यान्डमा आए। आइसके पछाडि चाहिँ जो आउनुभयो, पहिला देखाउँदाखेरि चाहिँ स्टुडेन्टहरूले जस्तै डिपेन्डेन्ट बच्चासहित आउनु पाउने भएकोले गर्दाखेरि सबैको लिभिङ कस्ट 1 इयरको एक्सपेन्सेस मसँग छ भनेर हामीले देखाएर आउँछौँ। तर यहाँ आउनु बित्तिकै आइपुगेर तपाईँले डिबिबी रजिस्ट्रेसन गरिसके पछाडि, तपाईँको ब्याङ्क एकाउन्टहरू बनिसके पछाडि चाहिँ सिधै हामीले के गर्छौँ त, गएर डाइरेक्ट केलामा अनइम्प्लोइमेन्ट बेनिफिट एप्लाई गर्छौँ। अब यही डाटा प्रोसेसहरू यो एक दुई वर्षमा गरिसक्दाखेरि चाहिँ यहाँको गभर्मेन्टले यो कुरा आइडेन्टिफाई गरेको कारणले गर्दाखेरि चाहिँ यो अलरेडी ड्राफ्टमा छ। अहिलेसम्म अब जति पनि कुराहरू ड्राफ्टमा थियो, इन्टरनेसनल स्टुडेन्ट भनौँ, यहाँको पोलिसीको बारेमा, त्यो चिजहरू सबै अहिलेसम्म लागु हुँदै आइरहेको छ र यो नियम पनि चाँडै नै आउँदैछ। सो जति पनि स्टुडेन्टहरू चाहिँ आज फिनल्यान्डमा एप्लाई गर्न खोजिरहनु भएको छ भने चाहिँ यो कुरामा पनि ध्यान दिनु होला, होइन? अब चाहिँ यो कुरामा फिनल्यान्ड गभर्मेन्टले स्ट्रिक्ट गर्नेवाला छ। र अर्को कुरा पनि त्यहाँ नोटिफाई गरेको छ, तपाईँले अथोराइज एजेन्टहरूबाट मात्रै तपाईँले एप्लिकेसन गर्नुहोला भनेर भनेको छ। अब यहाँ मैले दुई चारवटा वेबसाइटहरू हेरेको थिएँ, होइन, अथवा भनौँ दुई चारवटा युनिभर्सिटीको वेबसाइटहरू हेरेको थिएँ। जस्तै त्यहाँ चाहिँ कुन कुन एजेन्टहरू चाहिँ अथोराइज छ त त्यो युनिभर्सिटीको लागि भनेर हेरेको थिएँ, होइन? यहाँ म तपाईँहरूलाई एउटा इक्जाम्पलको लागि पनि दिन्छु। तपाईँहरूले पनि यसरी नै युनिभर्सिटीहरूको वेबसाइटमा गएर अथोराइज एजेन्ट हो कि होइन, त्यहाँको हाम्रो कन्सल्टेन्सीहरूले मात्रै चाहिँ यो फल्स इन्फर्मेसनहरू दिइरहेछ कि अथवा अथोराइज एजेन्ट हुँ भनिरहेको छ कि, त्यो कुरा गरेर क्रस भेरिफिकेसन तपाईँले गर्न सक्नुहुन्छ। जस्तै म एउटा भाषा युनिभर्सिटीमा गएँ, होइन? भाषा युनिभर्सिटीमा गएर तपाईँहरूले जस्तै यहाँको एजुकेसनल एजेन्टहरू को को छ भनेर हेर्न मिल्छ। यसको वेबसाइटमा जानु होला। त्यहाँ गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ, ग्लोबल्ली को कोले रिप्रेजेन्ट गर्छ, बङ्गलादेश, दुबई, अफ्रिका, घाना, इन्डिया, नेपाल, होइन? यो नेपाल भन्नेमा तपाईँले गएर हेर्नुभयो भने नेपालमा आइडिबीको ग्लोबल, होइन? त यो चारवटा चाहिँ अथराइज यहाँको एजेन्ट रहेछ, होइन? कहाँ कहाँ कुन कुन देशबाट हेर्दै हुनुहुन्छ, पाकिस्तानको यहाँबाट, श्रीलङ्काको यहाँबाट कुन कुन अथराइज एजेन्ट छ यहाँबाट हेर्न मिल्दो रहेछ, होइन? त्यस्तै गरेर मैले अर्को पनि युनिभर्सिटीको चेक गरेको थिएँ। अर्को युनिभर्सिटीमा गएर हेर्दाखेरि चाहिँ जस्तै एसएमकेको हेरेको थिएँ। त्यसमा गएर चाहिँ जस्तै यहाँ अफ्रिका, एसिया, इस्ट एसिया, हाम्रो भनेपछि साउथ एसिया, साउथ एसियामा गएर हेर्दाखेरि चाहिँ जस्तै आइडिबी ग्लोबल प्राइभेट लिमिटेड चाहिँ यहाँको अथराइज एजेन्ट रहेछ। त्यस्तै गरेर केसी ओभरसिज पनि रहेछ, होइन? यसरी चाहिँ तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को पनि गएर हेरेको थिएँ मैले, होइन? जस्तै अर्को मैले एसएमके युनिभर्सिटी अफ अप्लाइड साइन्सको पनि गएर हेरेको थिएँ। त्यहाँ हेर्दाखेरि चाहिँ जस्तै एसियाको यहाँनिर हेर्दा आइडिबी ग्लोबल नेपाल देखाइरहेको थियो, होइन? अब यसरी चाहिँ तपाईँहरूले अथराइज एजेन्टहरू यदि युजै गर्नुपर्ने अवस्था भयो अथवा तपाईँहरूलाई चाहिँ आवश्यकता नै पर्यो, एजेन्ट बेगर चाहिँ नहुने भयो अथवा तपाईँलाई केही कुराहरूको कन्फ्युजन भयो भने चाहिँ तपाईँले क्रस भेरिफिकेसन गरेर अथराइज एजेन्टहरूबाट मात्रै एप्लिकेसन गर्नको लागि पनि नोटिस अलरेडी जारी भइसकेको छ। सो एज अ स्टुडेन्ट तपाईँले बी केयरफुल भएर चाहिँ एप्लिकेसन गर्नुहोला। सेल्फ एप्लिकेसन गर्ने प्रोसेसहरू पनि अलरेडी हामीले भिडियो बनाइसकेका छौँ। So self एप्लिकेसन गर्नुभयो भने सबैभन्दा बेस्ट हो। डाइरेक्ट युनिभर्सिटीहरूसँग तपाईँले इमेल गर्न सक्नुहुन्छ, कन्ट्याक्टमा बस्न सक्नुहुन्छ, प्रोसेसहरू बुझ्न सक्नुहुन्छ, फीको स्ट्रक्चरहरू सबै कुराहरू हेर्न सक्नुहुन्छ, तपाईँको कोर्सहरूको बारेमा बुझ्न सक्नुहुन्छ। सबै डिटेल्सहरू चाहिँ युनिभर्सिटीले डाइरेक्ट तपाईँलाई इमेलमा पनि फरवर्ड गरिदिन्छ। तपाईँहरूले त्यो पनि गर्न सक्नुहुन्छ है त। सो हामीले विचार गर्नुपर्ने तिन चारवटा कुरा छ। अन्तिमसम्म तपाईँहरूले विचार गर्नुपर्ने कुरा भनेको चाहिँ एउटा भनेको डाइरेक्ट युनिभर्सिटीहरूसँग तपाईँले सेल्फ एप्लिकेसन गरेर तपाईँले आफ्नो कोर्स डिटेल्सहरू, त्यहाँको इन्फर्मेसनहरू पनि माग्न सक्नुहुन्छ। यो वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ, अथराइज एजेन्टहरू भेरिफिकेसन गर्न सक्नुहुन्छ। र अरूभन्दा अरू भनेको चाहिँ मेन भनेको चाहिँ मेन्टली हामी प्रिपेयर भएर आउनुपर्छ फिनल्यान्ड आउँदाखेरि, होइन? किनभने यहाँ जबहरूको क्राइसिसको सिचुएसन त्यस्तै नै छ र अहिले policy day by day change भइरहेको छ, होइन? जस्तै अब अहिले नयाँ अर्को कुरा आयो, फी लगायो, एप्लिकेसन फी लगायो भएन। त्यस पछाडि फेरि अहिले डिपेन्डेन्ट सहित आउने स्टुडेन्टहरूको भोल्युम बढिरहेको कारणले र अनइम्प्लोइमेन्ट बेनिफिटको एप्लिकेसनहरू बढिरहेकोले गर्दाखेरि चाहिँ उनीहरूले स्टुडेन्टहरूलाई पनि आउनलाई के गर्यो त भन्दाखेरि स्टुडेन्ट सँगसँगै डिपेन्डेन्ट आउनलाई पनि अहिले ब्लक गरिराखेको छ अथवा भनौँ अब नयाँ नियम आउँदैछ। यो अलरेडी नियम चाहिँ बनिसकेको छैन, होइन? अब यो ड्राफ्टमा छ, यो पास भइसकेपछि नियम बनेर आउँछ। त्यो बेलामा तपाईँले इमिग्रेसनको वेबसाइटमा पनि भेट्न सक्नुहुन्छ। त्यस्तै गरेर इन्टर फिनल्यान्ड नदी र यहाँको अफिसियल पेजहरूमा अलरेडी आइ नै हाल्छ। र यो न्युजको बेस चाहिँ योले सोर्स हो र तपाईँको यो जति पनि ड्राफ्ट छ, न्यू इन्टरनेसनल इमिग्रेन्ट प्लस स्टुडेन्टहरूको एउटा ड्राफ्ट छ, यो ड्राफ्टमा चाहिँ यो कुरा मेन्सन गरेको छ। र रिसेन्टली धेरै ड्राफ्टहरूमा भएको चिजहरू नियम बनेर लागू भइसकेकोले गर्दाखेरि यो पनि चाँडै नै आउँदैछ। सो स्टे अपडेट है। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा हुन चाहन्छु। Bye bye guys, see you next video है त।
One kiss.